निस्क्यो हजुर। होला केही छैन। यहाँ आन्टीकोमा चाहिँ फ्ल्याग लगाइसकेपछि चाहिँ छुट्टै। फाइनली गाइज बाबाको ढाबा सक्नुहुन्छ जहाँ पनि गइरहेको छ। सो गाइज फाइनली हामी जनकपुर चाहिँ आइसक्यौँ होइन। म चाहिँ काठमाडौँ जानुपर्ने भयो गाइज। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यत्रो समय साथ दिनुभयो, एकदम तपाईँहरूलाई चाहिँ thank you भन्न चाहन्छु। र फेरि पनि यसै गरेर चाहिँ माया गर्दै रहनु होला। मेरो कन्टिन्यू भिडियो चाहिँ आउँछ र यो पालि किन रोकियो र कसरी रोकियो भन्ने कुरामा पछि कुरा गरौँला। र फाइनली अहिले चाहिँ अब म यहाँ जनकपुरबाट काठमाडौँ निस्किँदैछु। Keep watching. So finally guys म चाहिँ यहाँबाट निस्किनु लागेँ है जनकपुरबाट। इमर्जेन्सी काठमाडौँ जानुपर्ने भयो। अब बाटोको भ्यू पनि तपाईँहरूलाई देखाउँछु। सबै सेटअप भइसकेको छ। ल दाजु निस्क्यो हजुर। सो हामी यहाँ चाहिँ यो होटलमा बसेका थियौँ। फाइनली यो होटलबाट निस्किसकेको छु। सिधा हाम्रो यात्रा चाहिँ काठमाडौँतर्फ रहन्छ गाइज। अहिले हाम्रो सरजीहरूले समाइदिनु भयो भने त टेन्सन हुन्छ। सीतादेवी जनकपुर धाम चाहिँ सो यो साइडबाट हामी क्रस गर्छौँ। अब भित्र गएर पूजाआजा गर्नु अलिकति मेरो नमिल्ने भएकोले म बाहिरबाट दर्शन गर्छु। यो सीता माता, यो जनकपुर धाम रक्षा गर्नु। पछि फेरि आउँदाखेरि छिरौँला, केही छैन। सो यहाँबाट निस्केका छौँ। लट्ठी कति सब्जी, कति पैसा? लिनु न, लिनु न सितैमा। ए नि हस् हस् हस्। Janakpur ply and glass house साह्रै मनकारी हुनुहुँदो रहेछ, खुसी लाग्यो, धन्यवाद। मान्छे पनि हुनुहुँदो रहेछ। झन्डाको लागि भनेर लट्ठी मागे पहिला पैसा लिनुहुन्छ होला भनेर भनेको, अह पैसा चाहिँदैन भनेर भनिदिनु भयो क्या। तपाईँलाई धेरै धेरै धन्यवाद। ए हस्, thank you thank you. Sita माता रक्षा गरून्, मेरो एउटा प्रार्थनाले सबैलाई रक्षा गरून्। फेरि पनि आउँछु। यताको मान्छेलाई वान वे टू वे भन्ने मतलबै नलाग्दो रहेछ क्या। वान वे टू वे भन्दा पनि यहाँनिर कसरी हुन्छ तार मात्रै क्या। अब हिजोको त्यो एक्सिडेन्ट केसमा पनि रक्सी खाएको थियो कि पुरै, रक्सी खाएपछि त एक्सिडेन्ट भइहाल्छ नि अफिसियली। हाम्रो चाहिँ विराटनगर पछिको गर्मी ठाउँ हो जनकपुर। यसरी क्रस गर्ने कि यो खास राम्रो होइन नि। बाइकमा हिँडेपछि चाहिँ गर्मी नहुने, अलिकति हावाले हानेपछि सरर आनन्द हुने होइन, नत्र एकछिन रोकिने बित्तिकै त आगो जस्तो। सीता माता की जय हो। हिजोको एक्सिडेन्ट कहाँनिर भएको भनेर म तपाईँहरूलाई देखाउँछु। एनएसै थियो नयाँ मोडलको होइन, भर्खरै निकालेको रहेछ केटाले, धेरै पनि भएर रहेछ, एक महिना जति मात्रै भएर रहेछ। यति ठुलो एक्सिडेन्ट भएको नि गाइस, कसम मैले आफूले आफूलाई भएको जस्तो फिल गरेँ होइन। मलाई धेरै नै त्यो हर्टली भयो कि यो एक्सिडेन्टले। म त्यत्तिकै त एक्सिडेन्ट हेर्नु सक्दिनँ होइन। मैले अलि राइडमा गल्ती गरेँ कि भन्ने लागिरहेछ। अस्ति 11 गतेको राइडमा निक्ल्यो हो, मैले त्यतिखेरसम्म राइड सकेर आइसक्थेँ नि त, अलिक ढिलो पनि भयो राइडमा। अब दसैँको नजिक नजिक पनि छ नि त। हो यसरी चेकिङ चाहिँ हुनुपर्छ गाइस। सरजीहरू राम्रोसँग चेक गर्नु होला। मापसे चेक टाइममा भइदिएको भए तपाईँहरूको त्यो हिजोको क्षतिहरू त्यत्रो हुँदैन थियो। एकदम दुःख लागेको छ मलाई चाहिँ होइन। गलत हो कि गाइस, किन गलत हो भने जति पनि ट्राफिक प्रहरी सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम तीव्रताका साथ मापसे चेकिङहरू गर्नु पर्यो, स्पिड कन्ट्रोलहरू, स्पिड लिमिटहरू राखिदिनु पर्यो। त्यो केही पनि देखिँदैन नि त, यहाँको कतै देख्नुभएको छ स्पिड लिमिट? यहाँबाट तलपट्टि खस्यो होला, अब एनएस त भयो, पिकअप त्यस्तै हुन्छ होइन। ठ्याक्कै यहाँनिर आइपुगेको थियो मान्छे है, यहाँनिर ब्लड पनि देख्न सकिन्छ यहाँनिर है। सो एकदम दुःखको कुरा हो।
लासै जस्तो थियो। अब त्यो मान्छे बाँच्यो कि बाँचेन है, सीता माताले उहाँको रक्षा गरून्, म त्यही गर्छु, त्यही भन्छु होइन। मलाई कन्टेन्ट चाहिएको होइन गाइज। अब म चाहिँ खास मान्छे लडिरहेको रहेछ, अब एक्कासी देखेपछि मलाई त एकदम दुःख लाग्यो नि त, सिरिङ सिरिङ ज्यान पनि सिरिङ सिरिङ भयो होइन। उहाँहरूलाई भन्यौँ, जबरजस्ती पुलिसको गाडीमा हालेर भए पनि पठायौँ हामीले होइन। यो हाम्रो ट्राफिक पुलिस सरहरूले बुझ्नुपर्ने कुरा हो होइन। अब किनभने मान्छे सडक यात्रा गर्दै गर्दा कुनै एक्सिडेन्ट हुन्छ भने सबभन्दा ठुलो प्राथमिकता दिनुपर्ने र कर्तव्य चाहिँ हाम्रो पुलिस ट्राफिक सरहरूको हो। तर उहाँहरू हेरेर बसिरहनु भयो थियो, तर पछि मान्नुभयो मैले दुई चार शब्द भनेपछि कसरी एक्सिडेन्ट घटाउन सकिन्छ भनेर सोच्नु होला। सो निस्किसकेको छु गाइज म चाहिँ। जङ्गल डेन्जर जङ्गल छ क्या। बाटो बनाउने हाम्रो इन्जिनियर साहबहरूलाई चाहिँ म मान्छु, धेरै नै रिसर्च गरेर बनाउनु भएको छ बाटो होइन। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ काठमाडौँमा। लालगढ भनेको अब बर्दिवास आइपुग्नु लाग्यो होइन। बर्दिवास 5 मिनटमा पुग्छौँ, धेरै टाइम लाग्दैन। यो हाइवे अगाडि पछाडि हाम्रो नि यहाँ पुरै सेक्युरिटी गार्ड जस्तो हिँडिरहनु भएको छ। अगाडि एम्बुलेन्स छ, पछाडि हाम्रो साथीहरू छन्। रोडमा हिँड्ने जति सबै साथी हो होइन। ट्राफिक भनेकै हामी नै हो क्या, खास वास्तविक बुझ्ने हो भने। वास्तवमा हिरो चाहिँ सञ्जय दत्तै हो भने जस्तो हो क्या गाइस। बर्दिवासबाट राइट लाग्नुपर्ने हुन्छ गाइस, यहाँबाट भित्र। साइड लाइटै नबल्ने भएर मेरो दङ्ग परिरहेको छ भने साइड लाइटै बल्न छोडेँ क्या। अब मान्छेले सोच्ला साइड लाइट बाल्नै जान्दैन क्या यिनीहरूले भन्ने लागिरह होला, त्यस्तो होइन, बाल्न जान्छु म, तर के गर्नु साइड लाइटले अलिक धोका दियो। त्यो नि पेल्न चाहिँ मलाई बाँकी चाहिँ कसैले राखेन क्या। ठिक छ, जति पेल्न छ पेल्नुहोस्, तपाईँहरूलाई पेल्ने पनि आउँछ दैव। सो गाइस, मैले एनएसले यति धेरै साथ देला भन्ने सोचेको पनि थिएन गाइस है। सो धेरै नै साथ दियो, बाटोमा कुनै पनि समस्या आएन होइन। तपाईँहरूलाई मैले रिकमेन्ड गर्छु, एनएस कसैको एनएस छ भने एनएसमा राइड जानलाई खासै गाह्रो हुन्न। सही ढङ्गले हिँड्नुहोस्, अफ रोड होस् या अन रोड होस्, एडभेन्चर टुर होस् या जसुकै होस्, मैले चाहिँ हालेको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ जहाँ पनि गइरहेको छु होइन। अहिलेसम्म धोका दिएको चाहिँ अवस्था छैन। सो अब बाइकको चाहिँ मेन त राइडरमा पनि भर पर्ने कुराहरू हो। सो अब चाहिँ यसको स्पिड पनि राम्रो छ, सँगसँगै यसको स्टेबल होइन, मेन त राइडरबाटै भर पर्छ गाइस है। सो अहिले चाहिँ म सिन्धुली पुग्नु लाग्यो, अब सिन्धुलीबाट चाहिँ अब काठमाडौँतर्फ जाँदैछु। सो यही नै छ बाइकको अवस्था। फाइनली यहाँबाट निस्केँ गाइस है। अब यहाँबाट सिन्धुली धेरै छैन। जनकपुरमा एउटा मैले राम्रो काम गर्न पाएँ, त्यही खुसी लाग्यो मलाई, कसैको उद्धार गरिदिन पाएँ, खुसीको कुरा हो मेरो लागि चाहिँ। म अरू कुरा केही खोज्दिनँ क्या गाइस, त्यतिमा त्यस्तो कुराहरू मलाई पनि पर्न सक्छ नि त, त्यतिखेर तपाईँहरूले साथ दिनु होला। सो अल राइट गाइस, अलिअलि भिज्नु पनि पर्छ तब बुझ्छ मान्छे। चेत्नुको लागि कता न कता ठक्कर चाहिँ खानुपर्छ गाइस, मैले भन्नु खोजेको त्यहाँनिर हो। पानीमा हामी पनि भिजिरहेको हो भन्ने कुरा फरक हो, तर होइन ठिक छ केही छैन अलिअलि भिजिन्छ भन्नु चाहिँ अलिक फरक हो। यस्तो पानीले त कति भिजियो भिजियो, उता जाँदा धेरै भिजियो, धेरै सोच्या भन्दा धेरै भिजियो उता। पानी त ठुलै पऱ्यो जस्तो गाइस। ओ my God, ठुलै पो पऱ्यो रहेछ त पानी त। ल अब त गाह्रै हुने भयो ल गाइस, कहाँ गएर स्टे गर्नुपर्ने हो भने चाहिँ तपाईँहरू आफै बुझ्नु होला। सो गाइस, म चाहिँ यहाँबाट निस्केँ गाइस। यहाँ आन्टीकोमा चाहिँ सधैँ आइरहन्छु। गढीको बाटो सुरु हुने ठाउँ।
ठाउँमै यो टर्निङमा एनटीको होटल छ। गाइजहरू नि यता बाटो पऱ्यो भने आउनु होला। उहाँले एकदम मिलाएर सस्तोमा खाना खुवाउनु भयो, मिठो पनि खुवाउनु। फाइनली गाइज सिन्धुलीगढीको बाटो सुरु भयो अब। तैपनि हाम्रो इन्द्रलाई रिक्वेस्ट चाहिँ मैले चन्नै गरेको, अह थोप्पै मान्नु भएन उहाँले। अब धेरै छ बाटो, अब कति भिजिने हो चाहिँ बाटोमा थाहा छैन, तर म यत्तिकै जान्छु। अब ऱ्याङ्कोट स्याङ्कोट पनि अब यो सबै प्याकिङ पनि हालिदिएँ, तर फेरि अब पानी ठुलै पऱ्यो भने त ओर्नै नै पऱ्यो। सो फाइनली गाइस सिन्धुलीगढी हामी आइपुगिसकेका छौँ। सो यहाँबाट अझै अब धुलीखेल कति छ ठ्याक्कै फ्याक्ट भन्नुपर्दा 115 किलोमिटर धुलीखेल छ। मैले अघि नै पनि भनिसकेँ, हाम्रो आजको भिडियो चाहिँ मस्त लामो हुने अवस्था छ। अब बुझ्नु होला गाइस, किनभने यत्रो लामो राइड हिँडेको छ। अब अफिसियल पनि भिडियो त लामो हुने नै भयो। सो अलराइट गाइस, म चाहिँ फेरि रेनकोट लगाएर निस्किसकेका छौँ। अब यस्तो छ, अब 8-9 किलोमिटर बाटो हिँड्नलाई पनि 800-900 किलोमिटर हिँडेको बाटो जस्तो गरेर हिँड्नुपर्छ। सो नो प्रब्लम गाइस, रात भर आएगा मेरे साथ चला जाएगा। ल हेर्नुहोस् है गाइस, ठ्याक्कै यो हाम्रो लाइटको सिग्नल देखिराख्नु भएको छ नि, त्यसको मतलब पुरै हुस्सु लागिरहेछ गाइस। पानी पनि त्यस्तै परिरहेको जस्तो देखेँ मैले, अनि त्यही भएर रेनकोट चाहिँ लगाइदिइहालेँ। अरू भने त्यस्तै हो, उता हेरेर अब कति चिसो होइन, कति आनन्द छ नि त यता, चिसै किन नहोस् होइन, आनन्द छ क्या। जनकपुर लुम्बिनी हेरेर यता कति आनन्द कति आनन्द गाइस। एउटै रफ्तारमा कुदिराख्ने हो, अरू भने त्यस्तै हो गाइस। फ्ल्याग पनि होला पछाडिपट्टि चलिरहेको छैन, चलिरह। पेट्रोल पनि भ्याउन लागेछ, अब पेट्रोल पनि फेरि हाल्नुपर्छ अहिले। अब बाटोमा कता पेट्रोल पम्प भेट्छ त्यता हाल्ने हो, कोटकोट भेट्छ कि मूलकोट भेट्छ कि कहाँ भेट्छ होइन। सो गाइस बिस्तारै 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 अँध्यारो हुँदै गइसक्यो नि त। अब म उतापट्टि निस्किँदाखेरि पुरै झ्याप्पै अँध्यारो पनि हुन्छ, हुस्सुले पनि छोड्छ। अब हेडलाइट नबालाउनु हुने, अब यसरी बन्द गरेर हिँड्यो भने केही पनि देखिँदैन, झन् केही देखिँदैन, बाल्न त परिहाल्यो। अरू जेसुकै भयो नि पानी चाहिँ नपर्दै हुन्थ्यो क्या, अरू त के छ र। हल्का पिकअप छोड्न लागेको हो कि जस्तो चाहिँ गरिरहेछ बाइकले, किन हो? सर्भिसिङ चाहिँ मागेकै हो यसले है, अब यसमा दुई मत छैन। यस्तो बच्चा दुईवटा बच्चा लिएर हिँडिरहेछन् यार, बाइकमा धेरै रिस्की हुन्छ गाइस, बच्चाहरू लिएर हिँड्ने काम चाहिँ नगर्नुहोस् प्लिज। तपाईँलाई दुई हात जोडेर तपाईँहरूलाई बिन्ती छ मेरो।
धेरै नै रिस्की, धेरै 2-4 हजार जोगाउने मायाले मान्छेको ज्यान गएको थाहा हुन्न। हिजोको भिडियो हेरिसक्नु भयो त तपाईँहरूले। 10-15, 15-20 किलोमिटर जति काटेपछि त त्यहाँबाट चाहिँ हुस्सु चाहिँ नहोला, तर अँध्यारो चाहिँ अफिसियल हुन्छ। रातभर जाने न जाने न जाने न जाने न। सो गाइस, गाडीलाई पनि यहाँ हिँड्न चाहिँ गाह्रो चाहिँ गाह्रो नै छ। सो गाइस, धुवा फालेको यो गाडीले। सो फाइनली गाइस, म काठमाडौँ आइसकेँ है। बाटोको भ्यू कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। र मेरो अलिकति सर्टकट राइड भयो यो पालिलाई, अर्को पालिलाई अझ बेटर गर्ने कोसिस गर्छु गाइस। र त्यो भन्दै म चाहिँ सुनिल श्रेष्ठ नेपाल भ्लगबाट चाहिँ बिदा चाहन्छु। Keep loving, keep supporting guys. Bye guys.